नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। पछिल्लो 24 घण्टामा थप 337 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1 मा पनि 21 जना संक्रमित। नेपाल उद्योग वाणिज्य महासंघद्वारा 10 वर्षे भिजन पेपर सार्वजनिक। सन् 2030 सम्ममा नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलरमा पुर्याउने। नेपाल पत्रकार महासंघको निर्वाचनबाट केन्द्रीय अध्यक्षमा विपुल पोखरेलको प्यानल विजयी। प्रतिद्वन्द्वी निर्मला शर्मालाई 2000 भन्दा बढी मतान्तरले पराजित। धरान 11 नम्बर वडा कार्यालयद्वारा बालविवाह रोक्न सचेतना कार्यक्रम सञ्चालन। मरिक टोलमा बालविवाह हुने गरेको भन्दै सचेतना। जयमाता पाथिभरा भलाइ कोष यातायात प्रणालीद्वारा 10 बुँदे प्रस्ताव पारित गर्दै प्रथम भेला सम्पन्न। कोषले सवारी साधनले तिर्नुपर्ने क्षतिपूर्तिको जिम्मा लिँदै। र धरान रिडर्स ग्रुपको तेस्रो श्रृङ्खलामा प्राग साहित्यदेखि पोस्ट साहित्यसम्मका चर्चा। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 337 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हरेक दिन संक्रमित हुनेको संख्या फेरि बढ्न थालेको छ। शुक्रबार 288 जनामा संक्रमण पुष्टि भएकोमा आज 337मा पुगेको हो। धरानमा दोस्रो लहरको कोरोना देखिँदै गएपछि नेपालमा पनि त्यसको प्रत्यक्ष असर देखिन थालेको हो। देशभरि कोरोना संक्रमितको संख्या 2,79,725 पुगेको छ, जसमा निको हुनेको संख्या 2,73,886 पुगेको छ। यस्तै हालसम्म 3,039 जनाको मृत्यु हुँदा सक्रिय संक्रमित 2800 जना रहेका छन्। यस्तै प्रदेश 1 मा 21 जना संक्रमित थपिएका छन्। मोरङमा 10, झापामा 6, सुनसरीमा 4 र प्रदेश 1 बाहिरका 1 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। प्रदेश 1 मा आजसम्म 30,438 जनामा संक्रमण देखिएको छ। यस्तै कोरोना भाइरसको जोखिम बढ्न थालेपछि सरकारले जारी गरेको जनस्वास्थ्य मापदण्ड सुनसरीमा पनि लागू गरिने भएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालको अध्यक्षतामा बसेको विपद व्यवस्थापन समितिको बैठकले यस्तो निर्णय गरेको छ। बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन, अनिवार्य मास्कको प्रयोग गर्न र सामाजिक दूरीलाई कायम गर्नका लागि आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले 10 वर्षे भिजन पेपर सार्वजनिक गरेको छ। महासंघको 55औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवस 2077 को अवसरमा सन् 2030 सम्ममा नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलर पुर्याइने उल्लेख गरिएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय आर्थिक रूपान्तरण 2030 पुस्तक भिजन पेपर सार्वजनिक गर्नुभयो। महासंघको भिजन पेपरमा मुलुकको अर्थतन्त्र दोहोरो अङ्कमा वृद्धि गर्ने, आगामी 10 वर्षभित्र मुलुकको अर्थतन्त्र 100 अर्ब डलरको पुर्याउने र दिगो उच्च आर्थिक वृद्धि मार्फत अतिरिक्त 22 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य महासंघले राखेको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले प्रष्ट भिजन लिएर अर्थतन्त्रको सुधारका लागि लाग्न आवश्यक रहेकाले त्यसैको सुरुवात महासंघले तयार पारेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030 रहेको बताउनुभयो। भिजन पेपर इमान्दारितापूर्वक कार्यान्वयन हुँदा आगामी दशकमा 150 अर्ब डलरभन्दा बढी लगानी हुने गोल्छाले बताउनुभयो। चैत्र 25 गते सम्पन्न नेपाल पत्रकार महासंघको निर्वाचनबाट केन्द्रीय अध्यक्षमा विपुल पोखरेलको प्यानल विजयी बनेको छ। महासंघको चुनावमा पोखरेलको उम्मेदवारी नेपाली कांग्रेस निकट प्रेस युनियन नेपाल, नेकपा माओवादी केन्द्र निकट प्रेस संगठन नेपाल र नेकपा एमालेको माधव नेपाल समूह निकट प्रेस चौतारी सहित 11 संगठन सहभागी थिए। उहाँका प्रतिद्वन्द्वी निर्मला शर्मालाई 2000 भन्दा बढी मतले पराजित गर्नुभएको हो। शर्माको ओली समूह निकट प्रेस चौतारी, जनता समाजवादी निकट प्रेस मञ्च, विप्लव निकट जनपत्रकार संघ लगायतको प्यानलबाट उम्मेदवारी परेको थियो।
गजेन्द्र बुढाथोकीले स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको थियो। यस्तै वरिष्ठ उपाध्यक्षमा रमेश विष्ट, महिला उपाध्यक्षमा बाला अधिकारी, समावेशी उपाध्यक्षमा उदय जीएम र महासचिवमा रोशन पुरी निर्वाचित हुनुभएको छ। यस्तै खुला सचिवमा गोविन्द प्रसाद चौलागाई, महिला सचिवमा सिर्जना अर्याल, आदिवासी जनजाति तर्फबाट सचिवमा नारायण सुन्दर किलम्बु निर्वाचित हुनुभयो। यस्तै मधेसी तर्फको सचिवमा दिपेन्द्र चौहान, दलित तर्फ सचिवमा हेमकर्ण विक, सचिव एसोसिएटमा पवन आचार्य र कोषाध्यक्षमा कुलेन्द्र सेजुवाल निर्वाचित हुनुभएको छ। यसैगरी लेखा समितिको संयोजकमा लेखनाथ नेउपाने निर्वाचित हुनुभएको छ। धरान 11 नम्बर वडा कार्यालयले बाल विवाह रोक्न सचेतना कार्यक्रम सञ्चालन गरेको छ। धरान 11 को गौरी टोलमा रहेको मरिक बस्तीमा बाल विवाह हुने गरेको छ। बाल विवाह विरुद्ध सचेतना कार्यक्रम आवश्यक रहेकाले कार्यक्रम गरिएको बालबालिका कार्यक्रम संयोजक तथा वडा सदस्य किरण राईले बताउनुभयो।
यो खास गरिकन 11 नम्बर वडाको जुन क्षेत्रभित्र छ त्यहाँ अलिकति बढी चाहिँ आधारभूत बस्ती भएको कारणले गर्दाखेरि यहाँ शिक्षाबाट त्यति सुगमयुक्त शिक्षाबाट वञ्चित भएको देखिन्छ र उहाँहरूले कुरा नबुझेको कारणले गर्दाखेरि विशेष गरिकन यहाँ बालविवाहको अलिकति जोखिम रहेको कारणले गर्दाखेरि त्यसलाई हामी न्यूनीकरण गर्ने हाम्रो प्रयत्न हो। र यो चाहिँ 11 नम्बर वडा कार्यालयको बालबालिका लक्षित वर्ग कार्यक्रमबाट सञ्चालित भएको हो।
यसलाई निरन्तरता दिने क्रममा बालबालिका लक्षित कार्यक्रम अन्तर्गत नै बाल विवाह सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिएको वडाध्यक्ष बाबुलाल लामाले बताउनुभयो। बाल विवाह सामाजिक आर्थिक दृष्टिकोणले मात्र नभएर आमा र बच्चाको स्वास्थ्य अनि परिवारको वृद्धि र विकासमा समेत अवरोध गर्ने सहजकर्ता सीता बस्नेतले जानकारी दिनुभयो। कार्यक्रममा बालविवाह गर्ने नगराउन आफ्नो टोल बस्ती वडामा सचेतना दिने मात्र भएर बालविवाह भएको थाहा पाएमा रोक्ने समेत प्रतिबद्धता व्यक्त गरेका थिए। टोल विकास संस्थाका अध्यक्ष नरध्वज तामाङ, ब्राइट बाल विकास संस्थाका अध्यक्ष दीपक लिम्बू, वडाका बालबालिका सहजकर्ता सवेरा श्रेष्ठले बालविवाह सामाजिक पाप र कानुनी अपराध भएको बारे बोल्नु भएको थियो। जयमाता पाथिभरा भलाइ कोष यातायात प्रालीले 10 बुँदे प्रस्ताव पारित गर्दै प्रथम भेला सम्पन्न गरेको छ। सुनसरीको इटहरीमा सम्पन्न भेलाले 10 बुँदे प्रस्ताव पारित गरेको प्रालीका अध्यक्ष मनोज कुमार प्रधानले जानकारी दिनुभयो। कोषले आबद्ध भएका यातायात व्यवसायीको सवारी दुर्घटना भएमा सवारी साधनले तिर्नुपर्ने क्षतिपूर्तिको जिम्मा लिँदै आएको छ। कार्यक्रमको प्रमुख अतिथि सार्वजनिक यातायात केन्द्रीय महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष महेन्द्र अधिकारीले कोषले यातायात व्यवसायीलाई सहुलियत हुने बताउनुभयो।
यो राज्यले आँखा नदेखेको ठाउँ हो, यो राज्यले दिमाग नपुऱ्याएको ठाउँ हो। यो भलाइ कोष हामीहरूले यसरी व्यवसायीहरूले नै जन्माउन आवश्यक थिएन। हामीहरूले इन्सुरेन्स गर्छौँ, गाडीको इन्सुरेन्स गर्छौँ, सबै कुराहरू हामी राज्यलाई तिर्छौँ। गाडी दुर्घटना हुन्छ, तपाईँ हामी इन्सुरेन्सलाई गुहार्नुपर्छ, उहाँहरूको दायित्व हो नि। गाडी दुर्घटना भएपछि उहाँहरू दुर्घटना स्थलमा आएर हाम्रो गाडी, हाम्रो इन्सुरेन्स भएको गाडी दुर्घटना भएको हो, हामीहरूले आएर हाम्रो गाडीको चाहिँ हामीहरूले के कति गर्नुपर्छ भने उहाँहरूले आएर गर्नुपर्ने ठाउँमा तर तपाईँ हामी व्यवसाय आफैले भलाइ कोष जन्माएर हामीहरूले उहाँहरूलाई सहयोग गरिरहेछौँ र यो कुरा इन्सुरेन्स प्रतिनिधिहरूलाई पनि जानकारी गराउन चाहन्छु।
यातायातका केन्द्रीय महासंघ 1 नम्बर प्रदेशका महासचिव रमेश खत्रीले कोरोना महामारीका कारण भएको लकडाउनले मारमा परेका यातायात व्यवसायी र श्रमिकहरूलाई समेत कोषले सहयोग गरेको बताउनुभयो। पारित प्रस्ताव अनुसार संस्थामा आबद्ध सवारी साधनहरूले दैनिक 600 रुपैयाँ बुझाउनु पर्नेछ। यस बापत सवारी दुर्घटनाको सम्पूर्ण दायित्व संस्थाले लिनेछ। साथै सवारी साधन गुडेको अनुपातमा इन्सुरेन्स, बिलबुक, रुट पर्मिट र जाँच पास समेत संस्थाले नवीकरण गरिदिने पनि पारित गरेको छ। धरानको सम्यक शिक्षा समूहले आज निशुल्क स्वास्थ्य शिविर कार्यक्रम सम्पन्न गरेको छ। शिविरमा उच्च रक्तचाप, मधुमेह र रक्त समूह परीक्षण गरिएको समूहकी अध्यक्ष चन्द्रमाया शाक्यले बताउनुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका PSRN र ब्लड डोनेसन कमिटीको प्राविधिक सहयोगमा कार्यक्रम भएको हो। स्वयम्भू चैत्य महाविहारमा सम्पन्न शिविरमा 100 जनाले स्वास्थ्य परीक्षण गरेका थिए। नियमित स्वास्थ्य परीक्षण गर्नुपर्छ र केही खराबी देखिएमा अस्पतालमा गई डाक्टरसँग चेकअप गराउनु पर्ने र बेलैमा उपचार गराउनु पर्ने सचेतना समेत दिएको सम्यक शिक्षा समूहकी अध्यक्ष चन्द्रमाया शाक्यले बताउनुभयो। उक्त रक्तचाप र मधुमेह परीक्षण गरे मात्र पनि धेरै रोगबाट बच्न सकिने कार्यक्रम संयोजक गजेन्द्र श्रेष्ठले बताउनुभयो। अब खेल खबर। एक नम्बर प्रदेश स्तरीय वीर गणेशमान सिंह नोभिस बक्सिङ च्याम्पियनसिपमा एबीसी धरान धरान रङ्गशाला पुरुषतर्फको टिम च्याम्पियन बनेको छ। उसले प्रतियोगितामा 3 स्वर्ण र 2 रजत पदक हात पारेको छ। त्यस्तै सुनसरी धरान कभर हल दोस्रो बनेको छ। उसले 2 स्वर्ण र 2 रजत पदक हात पारेको आयोजक सुनसरी जिल्ला बक्सिङ सङ्घका अध्यक्ष विकास कुमार गुबाजुले जानकारी दिनुभयो। प्रतियोगितामा पुरुषतर्फको बिट बक्सरमा सौगात लामा हुँदा महिलामा सिर्जना गुरुङ हुनुभएको छ। लामा एबीसी धरानका हुन् भने सिर्जना सुनसरी कभर हलकी हुनुहुन्छ। धरान 13 स्थित अमर बहुद्देश्य कभर हलमा बिहिबारदेखि सुरु भएको प्रतियोगितामा 4 जिल्लाका 6वटा सङ्घका 45 जना खेलाडीले प्रतिस्पर्धा गरेका थिए। पुरुषतर्फ 7वटा तौल समूहमा भिडन्त गरेका थिए भने महिलातर्फ 5वटा तौल समूहमा प्रतिस्पर्धा गरेको अध्यक्ष गुबाजुले जानकारी दिनुभयो। विजेताहरूलाई ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिएको थियो। अब कला र मनोरञ्जन। धरान रिडर्स ग्रुपको तेस्रो श्रृङ्खलामा प्रागत साहित्यदेखि पोस्ट साहित्यसम्मका चर्चा गरिएका छन्। कवि सुदेव पाखरिनले राहुल सांकृत्यायनको भेलगासे गङ्गातकमा मानव सभ्यताको उत्पत्तिदेखि आजसम्मको अवस्थालाई चर्चा गरिएको बताउनुभयो। कवि तथा अग्रज पत्रकार राजेश विद्रोहीले डाक्टर बाबुराम भट्टराईको गुमनाम आमाहरू पुस्तक अध्ययन गरेको बताउनुभयो। उहाँले गुमनाम आमाहरू शीर्ष लेखमा आफ्नो आमालाई जोडेर आम महिलाहरू पहिचानविहीन बनेको कुरालाई लेख्नुभएको बताउनुभयो। उत्तरवर्ती कविराज माङलाकले प्रकाश आङदेङ्बेको सम्पादनमा प्रकाशित भएको रुवाईको बारेमा चर्चा गर्नुभयो। अघोरीको विषयमा अध्ययन गरिरहेको चेवन राईले अघोरीको विषयमा निर्माण गरिएको 8 मिनेटको भिडियोमा अघोरी के हो भन्ने बारे चर्चा गर्नुभयो। पत्रकार भोजराज श्रेष्ठले नयनराज पाण्डेको उपन्यास सल्लीपीरमा उठान भएको कथावस्तु र पात्र अनुसारको भाषा शैली नभएको बताउनुभयो। रिडर्स ग्रुपका सदस्य सन्तोष कोइरालाले राज माङलाको लिम्बुनी गाउँ कविता सङ्ग्रह, उपेन्द्र सुब्बाको लाटो पहाड र कथा सङ्ग्रहमा आफ्नै माटो आफ्नै परिवेशको कुरा उठान भएको बताउनुभयो। रिडर्स ग्रुपले हरेक महिनाको अन्तिम शनिबार कार्यक्रम गर्दै आएको सदस्य अनुप योन्जनले बताउनुभयो। कृति समाचार अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा थप 337 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1 मा पनि 21 जना संक्रमित। नेपाल उद्योग वाणिज्य महासंघद्वारा 10 वर्षे भिजन पेपर सार्वजनिक। सन् 2030 सम्ममा नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलरमा पुर्याउने। नेपाल पत्रकार महासंघको निर्वाचनबाट केन्द्रीय अध्यक्षमा विपुल पोखरेलको प्यानल विजयी। प्रतिद्वन्द्वी निर्मला शर्मालाई 2000 भन्दा बढी मतान्तरले पराजित। धरान 11 नम्बर वडा कार्यालयद्वारा बालविवाह रोक्न सचेतना कार्यक्रम सञ्चालन। मरिक टोलमा बालविवाह हुने गरेको भन्दै सचेतना। जयमाता पाथिभरा भलाइ कोष यातायात प्रणालीद्वारा 10 बुँदे प्रस्ताव पारित गर्दै प्रथम बेला सम्पन्न। कोषले सवारी साधनले तिर्नुपर्ने क्षतिपूर्तिको जिम्मा लिँदै। र धरान रिडर्स ग्रुपको तेस्रो श्रृङ्खलामा प्राग साहित्यदेखि पोस्ट साहित्यसम्मका चर्चा। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।